यो कुनै अस्पतालमा खिचिएको दृश्य होइन। स्वदेशमै रोजगारको माग गर्दै बसेका 12 जना युवाहरूको अनसनको बेलामा बिरामी परेको अवस्था हो। स्वदेशमै रोजगारी र आर्थिक समृद्धिको माग गर्दै वैशाख 15 गतेदेखि खुला मञ्चमा आमरण अनसन बसेका युवाहरूले शुक्रबार अनसन तोड्न बाध्य भएका छन्। सत्ताको फोहोरी खेलमा लागेको सरकार र राजनैतिक दलहरूले आफूहरूको माग पूरा गर्ने अपेक्षा राख्नु मूर्खता भएको भन्दै उनीहरूले अनसन तोडेका हुन्। विभिन्न राजनैतिक दलका नेताहरूले उनीहरूको अनसनप्रति ऐक्यबद्धता जनाए पनि राज्यको तर्फबाट आधिकारिक व्यक्ति आएर अनसनप्रति कुनै सुनवाई नगरेपछि अनसन बस्नुको औचित्य नभएको निष्कर्षमा उनीहरू पुगेका हुन्।
रोजगारी र स्वरोजगारीका लागि इतिहासमै नभएको सामूहिक आमरण अनसनमा बसेका युवाप्रति सरकार उदासीन देखिन्छ। हिंसाको मात्रै भाषा बुझ्ने सरकारले हाम्रो आन्दोलन र मागलाई सम्बोधन गर्ने आश्वासन समेत दिएको छैन। हामी व्यक्ति विशेषलाई केन्द्रमा राखेर होइन, आम नेपालीको घरमा सहज किसिमले चुलो बल्ने वातावरण सिर्जना गर्न चाहन्छौँ। राज्यले अब आर्थिक क्रान्ति मार्फत समृद्ध नेपाल बनाउने कार्यलाई पहिलो प्राथमिकतामा राख्नै पर्छ भन्ने हाम्रो माग समग्र युवा तथा जनताको एकीकृत भावना र चाहना हो।
शुक्रबार संयोजक अर्यालले 12 जना युवाहरूलाई जुस खुवाएर अनसन तोडाएका हुन्। उनीहरूले आफूहरूको यो पहिलो चरणको दबाव भएको र अब पुनः अर्को चरणमा चर्को दबावका साथ प्रस्तुत हुने बताएका छन्। देशको समृद्धिको खातिर सरकारको ध्यानाकर्षण गराउन उभिएका युवाहरूको माग सरकारले सुनेन। यो दुर्भाग्य हो, तर यो दुर्भाग्य दोहोरिनु भने हुँदैन। सरकारले नसुने पनि उनीहरूको उत्साहलाई सबैले सम्मान गरेका छन्। उनीहरूको मागको मर्ममा सबै मर्माहत बनेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा हरिश छेत्रीका साथ टिभी जर्नलिस्ट सन्दीप परियारको रिपोर्ट।